परमप्रभु मेरो असल गोठालो। हामी चाहिँ उहाँको राज्यभित्र, उहाँको खर्कमा हामी बसौँ। आफ्नो भन्दा उहाँले चाहिँ आफ्नो बगालको वास्ता गर्नुहुन्छ।
अब हामी यस समय चाहिँ ढिलो नगरिकन हामी आज सिधै हामी परमेश्वरको जिउँदो वचन चाहिँ सुन्ने समयमा गएका छौँ। अनि जसको निम्ति चाहिँ आज वचन हाम्रो माझमा बाँड्दै हुनुहुन्छ आदरणीय बिरु मामाले। यो समय चाहिँ म उहाँलाई दिन चाहन्छु। उहाँले हाम्रो माझमा परमेश्वरको जिउँदो वचन चाहिँ बाँड्नुहुनेछ। हामी सबैजनाले उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ है। हाम्रो यो वचनभन्दा पहिले जहिले पनि हामी बाइबल पाठ गर्ने गर्छौँ। यदि कसैलाई बाइबल पाठको भाग छ भने लिन सक्नुहुन्छ, नत्र भए चाहिँ यो समय मैले डाइरेक्ट मामालाई हस्तान्तरण गरेँ है। जय मसीह है।
हालेलुया। आज त निकै धेरै नयाँ नयाँ फेसहरू पनि देख्न पाइयो। तपाईँहरू सबै सन्चै हुनुहुन्छ? ल, सबैले जय मसीह है प्रभु येशूको नाममा। हिब्रू 10:25 हामी सधैँ पढ्दछौँ नि है। हामी सबै बानी भएका लागेका जस्तो सबै जम्मा भएर सेवा सङ्गति गर्न, भेटघाट गर्न कति रमाइलो हुन्छ होइन? अनि हाम्रो खास भन्यो भने हाम्रो जीवनशैली पनि त्यो हुनुपर्ने हो। त्यसै कारणले पनि आज हामी यहाँ जम्मा हुने परमेश्वरले मौका दिनुभएको छ। र तपाईँहरूलाई फेरि पनि मैले यहाँ भेट्नु पाउँदाखेरि, देख्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। र सरी, आज हामी परमेश्वरको वचन जो चाहिँ दुई धारे तरवारभन्दा पनि धारिलो छ भनेर हामीले बाइबलमा देख्दछौँ। र आज बाइबलको ती वचनहरू चाहिँ हामी हेर्नेछौँ, सिक्नेछौँ, सुन्नेछौँ, सुनाउनेछौँ। अनि हामी अन्तमा गएर केही सिकेर सबैले, म पनि है, हामी सबैले सिकेर जानेछौँ भन्ने मलाई विश्वास लागेको छ। र आजको वचन चाहिँ मैले विशेष गरी the whole week खास भन्यो भने हुन त अब हाम्रो रोटामा आज मेरो वचन बाँड्ने भन्ने त धेरै पहिला नै निस्केको हो। र पनि मैले चाहिँ गएको हप्तादेखि के वचन चाहिँ मैले सेयर गर्नुपर्ने अथवा बाँड्नुपर्ने भन्ने कुरामा मैले धेरै सोचिरहेको थिएँ अनि प्रार्थना पनि गरिराखेको थिएँ। वास्तवमा भन्यो भने मैले तिनवटा सब्जेक्टमा म धेरै स्ट्रगल पनि गरेँ, कुन चाहिँ मैले चाहिँ बोल्नुपर्ने भन्ने सम्बन्धमा। तर अन्तमा गएर मलाई चाहिँ परमेश्वरले चाहिँ यो अगुवाई दिनुभएको छ। र आजको वचन चाहिँ भजन सङ्ग्रह 23बाट मैले ल्याउने जमर्को गरेको छु। भजन सङ्ग्रह 23 तपाईँहरूले पढ्नुभएको छ कि छैन? जसले पढ्नुभएको छ हात उठाउनुहोस् त। भजन सङ्ग्रह 23। ल, कसले 10 पटकभन्दा धेरै पढ्नुभएको छ? ओके। अनि ल भनिदिनुहोस् त त्यसको शीर्षक चाहिँ के छ त भजन सङ्ग्रह 23 को? कसैले भनिदिनुहोस् त। परमप्रभु मेरो गोठालो हो। सबैले एग्री गर्नुहुन्छ? परमप्रभु मेरो गोठालो हो। हाम्रो इसाक भाइले चाहिँ भन्नुभयो, उहाँले एकदमै करेक्ट भन्नुभएको छ। अनि उहाँको गीत मलाई साह्रै साह्रै राम्रो लाग्यो। अघि अलिकति मैले शब्दहरू चाहिँ थिमाउनु सकेन, तर एक दुईवटा शब्दहरू बितेको कुरालाई बिर्सेर अगाडि बढ्नुपर्ने कुराहरू होइन, एकदमै टचिङ सङ। मेरो विषयमा इसाकले चाहिँ अरू अरू पनि गीत गाउँदै जाने, द भोइसमा जाऊ त म भन्दिनँ होइन, तर जे होस् आफ्नै एल्बम पनि प्रड्युस गर्नुपर्ने जस्तो देखिन्छ है। मैले भोइसको क्वालिटीहरू हेर्दा नि सुन्दाखेरि एकदम राम्रो छ। प्रभुको स्तुतिको लागि, उहाँको महिमाको निम्ति गर्दै जानुहोस् है।
परमेश्वरले तपाईँलाई आशिष दियो। ल, आजको हाम्रो वचन हामी भजन सङ्ग्रह 23बाट हेर्नेछौँ। अनि त्यहाँ चाहिँ यसो भनेको छ कि परमप्रभु मेरो गोठालो। अनि म त्यसमा चाहिँ अझै एउटा शब्द थप्न चाहन्छु, परमप्रभु मेरो असल गोठालो। किनकि प्रभु चाहिँ असल हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो गोठाला हो भने उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। किन मैले त्यो भनेको भन्दाखेरि मैले तपाईँलाई एउटा इलस्ट्रेसन पनि दिन चाहन्छु। गोठालो संसारमा हामी कुनै समयमा हामीले गरेका होलाौँ अथवा हामी सबैले गोठालोको काम नगरे पनि कसैले हामीले देखेका छौँ अरूले गोठालो गरेको। गोठालो भन्दाखेरि विशेष गरी भेडा, बाख्रा, गाई, वस्तु, होइन, नेपालको कन्टेक्समा भन्यो भने। र संसारको गोठालो र हाम्रो प्रभु येशू असल गोठालोलाई हामी केही तुलना पनि गर्नेछौँ यो वचन हामीले बाँड्दाखेरि। र म तपाईँलाई भन्दछु कि म सानो हुँदाखेरि म गोठाला गर्थेँ, तर हाम्रो चाहिँ भेडा चाहिँ थिएन, हाम्रो चाहिँ बाख्राहरू थियो, गाईबस्तु पनि थियो, तर मैले प्रायः जस्तो चाहिँ बाख्राको गोठाला गर्थेँ। अनि मैले पहिला पनि भने जस्तो लाग्छ कि म त्यस्तो असल गोठाला थिइनँ। म चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिक सानो उमेर हो, खासै सायद 13, 14, 15 वर्षको उमेर होला। म चाहिँ त्यो बाख्रालाई चराउनु लैजाँदाखेरि चाहिँ मलाई जहाँ मनपर्छ त्यहाँ लैजाने, जहाँ हरियो खर्क, जहाँ घाँस छ त्यहाँ होइन, तर मेरो आफ्नो सेल्फ इन्ट्रेस्ट होइन, जहाँ मलाई मनपर्छ त्यहाँ। विशेष मलाई के मनपर्ने त कहाँ माछा मार्नु पाउने, कहाँ चरा हान्नु पाउने है, म त त्यहाँ जाने। अनि बाख्राहरूलाई जसरी हुन्छ कुटेर त्यहीँ लैजाने हो। अनि त्यति मात्रै कहाँ हो, अब त्यो राम्रो त्यहाँ घाँस छैन, खाने छैन तिनीहरूलाई। अनि तिनीहरू चाहिँ अब लुकी लुकी भए पनि आँखा छलेर, बाख्रा पनि निकै टाटो हुन्छ नि है, त्यो गोठालोलाई छलेर के कहाँ अर्काको बालीमा गएर बाली खाइदिने है। अब उनीहरू त खानु पऱ्यो नि राम्रो होइन, घाँस चाहियो नि। अब मैले त राम्रो ठाउँमा लगेकै छैन। अनि बाख्राहरू त जाने अनि अर्काको बाली खाइदिने, अनि अब तोकाइ आयो। अनि अब म गोठाला भएको कारणले, मेरो कुरा नसुनेको कारणले र अर्काको बाली खाइदिएको कारणले अब गोठालाले त्यो बाख्राहरूलाई चाहिँ अब सजाय दिने कुरा है। अनि मैले चाहिँ लट्ठीले चाहिँ दिन्थेँ तिनीहरूलाई। म चाहिँ त्यस्तो खालको गोठालो थिएँ। अनि त्यो प्रकारको गोठालो त राम्रो गोठालो भएन नि है। पहिलो कुरा त ठिक ठाउँमा हरियो खर्कमा, चौरमा, खर्कमा लगेन। अनि दोस्रो कुरा अब त्यो बाख्राहरूलाई चाहिँ पिट्ने होइन, शासन दिने। म चाहिँ त्यस्तो खालको गोठालो थिएँ। अनि अहिले मैले त्यो हेर्दाखेरि अब त्यति मलाई त्यस्तो ज्ञान थिएन, बुद्धि थिएन होइन, मैले जहिले पनि त्यही गर्थेँ। मैले एक दुईवटा चरा मार्नु पाएको भने, माछा मार्नु पाएँ भने म खुसी है। अब त्यो समय हुने घर आउनुलाई, अब त्यो अगायो कि अगाएन बाख्राहरू है मतलब छैन, घरमा ल्याऊ है, अनि खोरमा लगाऊ, थुनिदेऊ, कन्टिन्यू। म त्यस्तो खालको गोठालो थिएँ। अनि साथसाथै म असल गोठालो थिइनँ। मैले चाहिँ भेडाहरूको अथवा बगालको भलाइ र वास्ता गर्नुको सट्टा आफ्नै कुराहरूमा, आफ्नै स्वार्थको लागि चाहिँ गोठाला गर्थेँ। अन्त गोठाला पनि मैले ड्युटी, मैले अब खास भलन्टियर खुसी त गरेको होइन नि है, गर्नु चाहेको त होइन। अब त्यो त ड्युटी गर्नु पऱ्यो नि, घरमा केही त काम गर्नु पऱ्यो हगि। काम गर्नु गयो भने म एकदमै अल्छी मान्छे, फेरि सबैले हकार्ने, यो अल्छीलाई किन काममा लियो भने है। यताले चाहिँ मलाई गोठाला छ, गोठाला बाख्राहरूले। त्यस्तो प्रकारको व्यवहार गर्ने मान्छे थिएँ। तर अब त्यो चाहिँ संसारको हुन त मैले त्यस्तो गरेँ भन्दैमा सबै अरू संसारको गोठालाहरू त्यस्तै छन् थिए भन्न मिल्दैन होइन। कति धेरै गोठालाहरू मानिसहरू राम्रो छन्, नतदेखि उनीहरूको बिजनेस पनि हुँदैन। अब मलाई त के, मेरो आमा बाउको अब बाख्राहरू चाहिँ धेरै बढेर फैलिएर सप्रेर गयो भने फाइदा हुने मेरो आफ्नै त होइन नि। त्यसै कारणले पनि होला सायद मैले चाहिँ त्यस्तो असल गोठालापन गरिनँ। तर जो प्रोफेसनल गोठालोहरू छ उनीहरूले त बिजनेसको कुरा हो होइन, फाइदा गर्नु पर्यो। फाइदा तब मात्रै हुन्छ जब आफ्नो भेडा बाख्रा बग्गालाई चाहिँ राम्रोसँगले चाहिँ स्याहार सुहार गरेर राम्रो हेरविचार गरेर उनीहरूलाई फैलाउने बढाउने अनि पो बिजनेस हुन्छ त। त्यसै कारणले कति गोठालाहरूले अति नै खटिएर समर्पण भएर राम्रो गोठालापन गरेको पनि हामी देख्दछौँ संसारमा। त्यसै कारणले सबै संसारको गोठालाहरू चाहिँ असल छैन, म जस्तो छैन। म सबै असल छैन, कति खराब पनि होला म जस्तै, तर सबै खराब पनि छैन। धेरै मानिसहरू, धेरै गोठाला असल पनि छ। ल अब हामी वचन पढौँ एकपटक, अनि त्यस पछाडि बिस्तारै जानेछौँ है। एक पदमा यस्तो लेखेको छ, म छ पद मात्रै छ। अनि आज हामी यो भजन सङ्ग्रह चाहिँ अब हामीले धेरै पटक पढेका छौँ, धेरै कुराहरू बुझेका छौँ। तर पनि परमेश्वरको वचन जहिले पनि जति धेरै पढ्यो, जति अध्ययन गर्यो, जति मेडिटेट गर्यो, उति नै धेरै त्यही वचनबाट चाहिँ हामीले चाहिँ प्रकाश पाउँदछौँ। यसै कारणले 10 पटक पढे पनि, 100 पटक पढे पनि सायद कतिले त्यसको प्रकाशै पाएको हुँदैन, तर कतिले चाहिँ केही पटक पढ्दाखेरि नै राम्रो प्रकाश पाएको पनि हुन सक्दछ। यसै कारणले यो हामीले धेरै पटक पढेको भए तापनि आज फेरि पढ्नेछौँ अनि हामी शब्द शब्द हेर्नेछौँ। 6 पद छन् होइन, तर यो भजन चाहिँ एक प्रकारले भन्यो भने हामीलाई चाहिने सबै कुरा यसमा छ। पहिलो पढौँ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव छैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। मृत्युको अन्धकार घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौडोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। अन्तिम पद, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सदा रहनेछु। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई समय धन्यवाद दिँदछौँ। यो सुन्दर समय, सुन्दर ठाउँ, अनि हामी सबैजनालाई, यतिका जनहरूलाई यस ठाउँमा यसरी आएर सङ्गति गर्न, तपाईँको उपस्थितिमा खडा हुन, अनि हामी प्रभु तपाईँको महिमा, प्रशंसा, स्तुति गर्न र तपाईँबाट हामीले धेरै तपाईँको आशिषहरू पाउन र साथसाथै एकअर्कामा प्रभु सद्भावना आदान प्रदान र तपाईँले आज्ञा गर्नुभए अनुसार तिम्रो मेलमिलाप, तिम्रो सङ्गति, तिमीहरू मेरो छोराछोरी, मेरो परिवार एक भएर, एक सूत्रमा भएर बस भन्ने तपाईँको जुन आज्ञा र इच्छा छ प्रभु, अनि त्यसकै आधारमा आएका छौँ र हामी तपाईँलाई धन्यको भन्दछौँ, धन्यवाद दिँदछौँ। र अब हामी जति पनि तपाईँको वचनबाट हेर्नेछौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। मैले के बोल्नुपर्ने तपाईँ नै बोल्नुहोस्, मलाई एउटा मुखपात्र मात्रै बनाउनुहोस्। अनि सुन्ने सबै हाम्रा भाइ बहिनीहरूलाई प्रभु तपाईँले उहाँहरूको समाजलाई खोलिदिनुहोस्, आत्माको ढोका खोलिदिनुहोस्, ताकि उहाँहरूले पनि बुझ्नेछन् अनि हामी सबै बुझेर हामीले तपाईँको प्रभु भण्डारमा भएको आशिषहरू हामी आज लिएर जान सकौँ। धन्यवाद। सुरुदेखि अन्त्यसम्म तपाईँ नै हामीलाई नियन्त्रण गर्दै यस ठाउँमा रहनुहोस्। पवित्र आत्मा तपाईँ यस ठाउँमा उपस्थिति रहिदिनुहोस्, भइदिनुहोस्, येशू प्रभुको नाममा, आमेन। अघि मैले भन्दै थिएँ कि वचन चाहिँ हामीले जति पढे पनि पढिसकेको हुँदैन, बुझिसकेको हुँदैन र पवित्र आत्माले त्यति नै जति पढ्छौँ, जति अध्ययन गर्छौँ, उति नै हामीलाई चाहिँ उहाँले चाहिँ नयाँ नयाँ कुराहरू सिकाउँदै जानुहुन्छ।
र यो वचन जुन 6 पद छ, भजन सङ्ग्रह 23 को, परमप्रभु मेरो असल गोठालो। मैले अघि एकपल्ट छोटो रूपमा भनेको थिएँ कि हामी मानिसहरूलाई आवश्यक पर्ने हाम्रो जीवनमा चाहे त्यो जेसुकै होस्, यो भजनभित्र छ। एक प्रकारले भन्यो भने यो भजन हाम्रो निम्ति यथेष्ट छ। This is enough for us. यदि हामीले साँच्चै नै यसलाई चाहिँ राम्रो निहालेर हेर्दै जाने भने सम्पूर्ण कुरा हामीलाई चाहिने कुरा यहाँभित्र छ। किनकि परमप्रभुको यो हामीलाई आज्ञा मात्रै होइन, सन्देश मात्रै होइन, उहाँको एउटा प्रेम को यो एउटा चिठी जस्तो पनि हो। र पहिलो पदमा के भन्छ भन्दाखेरि, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। जब हामी असल गोठालाको हातमा पर्दछौँ अनि यो कुरा पुरा हुँदछ। म पहिला जस्तो गोठाला थिएँ त्यस्तो गोठालाको हातमा पर्यो भने त्यहाँ त्यो भित्र भएका बगालहरूको निम्ति यो कुरा पुरा हुँदैन। किनकि असल गोठालाले मात्रै हामीलाई चाहिँ अथवा उहाँको बगाललाई चाहिँ उहाँले चाहिँ के चाहिँदछ, के को आवश्यकता छ भन्ने कुरा बुझ्दछ। मैले सायद बुझ्दैन थिएँ, किन भन्दाखेरि म त आफ्नै इच्छा र आफ्नै चाहना अनुसार मात्रै मेरो बगाललाई चाहिँ लैजान्थेँ। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वरले चाहिँ आफ्नो इच्छा अथवा आफ्नो स्वार्थ, उहाँको आफ्नो आवश्यकताको लागि भन्दा, उहाँको आफ्नो इन्ट्रेस्ट भन्दा उहाँको बगालको इन्ट्रेस्टको कुरा चाहिँ उहाँले चाहिँ हेर्नुहुन्छ, गर्नुहुन्छ। आफ्नो भन्दा उहाँले चाहिँ आफ्नो बगालको वास्ता गर्नुहुन्छ। त्यसो मतलब आज बगाल को भन्दाखेरि हामीहरू नै हौँ, अनि हाम्रो गोठाला को भन्दाखेरि प्रभु येशू हुनुहुन्छ। प्रभु येशू चाहिँ हाम्रो असल गोठाला हुनुहुन्छ भने उहाँको बगाल चाहिँ हामी हौँ। र प्रभु येशूले आफ्नो भन्दा पनि आफ्नो बगालको हाम्रो धेरै वास्ता गर्नुहुन्छ। उहाँलाई भोक लागेको होला, उहाँलाई के अरे, उहाँ थाक्नु भएको होला, तर त्यसो भन्दैमा उहाँ चाहिँ आफ्नो बगाललाई छोडेर उहाँ खाना खोज्न, रेस्ट गर्न जानुहुन्न। त्यस्तो खालको गोठालो हुनुहुन्छ उहाँ। त्यसै कारणले उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। हामी मानिसहरू जस्तो होइन। अनि यहाँ पहिलो पदमा के भन्छ भन्दाखेरि हाम्रो असल गोठालो हुनुहुन्छ उहाँ, अनि उहाँमा हामी जहाँ हुँदछौँ, उहाँको गोठालोपनमा जब हामी हुँदछौँ, हामीले कुनै कुराको आवश्यकता हुँदैन। अनि यो कुनै कुराको आवश्यकता अभाव हुँदैन भन्दाखेरि कति मानिसहरूलाई के भनेको होला भन्ने प्रकारको प्रश्न पनि उठ्न सक्छ। तपाईँहरूले त्यस्तो भएको छ कि छैन थाहा छैन, तर साँच्चै राम्रो हेर्नुहुन्छ भने त्यो प्रकारको एउटा प्रश्न, एउटा कौतूहलता हामीमा उत्पन्न हुन सक्छ। तपाईँले इङ्ग्लिस भर्सनमा हेर्नुभयो भने त त्यहाँ त अझै के हुन्छ भने, अनि के भन्नु खोजेको, किनभने I shall not, I shall not अथवा कसैकोमा इङ्ग्लिस छ भर्सन,
I shall not want.
त्यहाँ चाहिँ के भन्छ भने I shall not अथवा I don't want. त्यो इङ्ग्लिसलाई राम्रोसँग पढेन भने के भन्छ भन्दाखेरि मलाई चाहिँदैन केही पनि, I don't want भन्ने प्रकारको चाहिँ त्यहाँ बुझ्दछ। तर त्यो इङ्ग्लिसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग हेऱ्यौँ भने चाहिँ, पढ्यो भने चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि मलाई केही कुराको अभावै हुँदैन। किन? किनकि उहाँले चाहिँ मलाई चाहिने सबै कुरा दिनुहुन्छ। भनेपछि के को अभाव भयो हामीलाई? अनि अभाव नभएपछि what should I look for अथवा what shall I want more? Nothing, there is nothing because you have everything, होइन? जब उहाँले दिनुहुन्छ नि, अनि उहाँले दिनुभएको कुरा हाम्रो निम्ति मोर देन इनफ। अनि यसै कारणले हामीलाई केही कुनै अभाव हुँदैन। अनि हामीले अझै त्यो चाहिँ भएदेखि हुन्थ्यो भन्ने प्रकारको त्यो वान्टिङ, लङ्गिङनेस छ नि होइन, त्यो हुँदैन, किनकि उहाँले पुरा दिनुहुन्छ। तर त्यसो भन्दैमा हामीलाई संसारको सबै कुरा चाहिँ हामीले कसरी पाउँछौँ, पाउनुपर्छ, पाउँछौँ त, अनि त्यसै कारण हामीले अभाव हुँदैन भन्नु खोजेको पनि होइन। किन भन्दाखेरि त्यो संसारमा यति धेरै कुराहरू छन् जुन कुरा चाहिँ हामी इच्छा गर्छौँ, चाहना गर्छौँ, तर प्रभुले के देख्नुहुन्छ? होइन, मेरो भेडा, मेरो बगाल, मेरो छोरा, मेरो छोरी, तिमीलाई त्यो जरुरी छैन, तिमीलाई जे जरुरी छ त्यो कुरा त म सबै दिन्छु भन्ने कुरा हो। अनि जब हामी उहाँको हातमा पर्दछौँ, उहाँको भेडा बन्दछौँ, अनि यो कुरा हुँदछ। तर यदि हामी उहाँको भेडा बन्न चाहेनौँ भने यो कुरा पुरा हुँदैन। भेडाहरूको नेचर तपाईँले कति पढ्नुभएको छ, उनीहरूको नेचर होइन, उनीहरूको स्वभाव। भेडाहरूलाई चाहिँ एकदमै सुधो, साथसाथै शान्त भावको हुन्छ, सुधो हुन्छ, तर त्यसको साथसाथै कति समय भेडाहरू अलिकति मूर्ख, स्टुपिड पनि हुन्छ। त्यसै कारणले भेडाहरू जस्तो भनेर भन्छ नि, होइन? हो कि होइन? किनभनेदेखि भेडाहरू जति नै सुधो शान्त स्वभावको हुन्छन् त्यति नै उनीहरू अलिकति मूर्ख प्रकारको पनि हुन्छ। किन भन्दाखेरि मैले सुनेको कुरा, मैले ट्राई त गरेको छुइनँ, मैले सुनेको कुरा एउटा छ, के छ भन्दाखेरि भेडा गोठालाहरूले चाहिँ त्यो होइन, हामीले युट्युबमा टेलिभिजनमा हेरेको होला, धेरै भेडा भएको बगाललाई चाहिँ कति समयमा कुकुरहरूले पनि, त्यो सेफर्ड डगहरूले पनि कन्ट्रोल गर्छ। किन भन्दाखेरि धेरै ठुलो ठाउँ, धेरै भेडा भएको कारणले त्यो गोठाला चाहिँ विशेष गरी न्युजिल्यान्डमा, अस्ट्रेलिया अथवा वेस्टर्न कन्ट्रीहरूमा चाहिँ अब गोठालाहरू चाहिँ भेडाको पुच्छर पुच्छर त जाँदैन नि, त्यसै कारण उनीहरूले चाहिँ कुकुर चलाउँछ या त गाडी चलाउँछ, अनि त्यो प्रकारले गर्छ। तर जे भए तापनि भेडाहरूलाई चर्ने ठाउँ एउटा अनि उनीहरूलाई बस्ने ठाउँ एउटा, उनीहरूलाई फेरि त्यो उनीहरूको रौँ, भेडाको रौँ उल काट्ने ठाउँ अर्कै ठाउँ हुन्छ होइन। अनि कहिले कहिले उनीहरूले सेग्रेगेट पनि गर्छ, कुन भेडालाई चाहिँ कुन ठाउँमा राख्नुपर्ने, कुन भेडालाई कुन ठाउँमा लैजानुपर्ने। अनि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ डराउनु पर्ने हुन्छ। अनि त्यस्तो गर्दै हुँदैमा कति समय चाहिँ यस्तो पनि हुन्छ अरे कि एउटा भेडाको त भेडालाई भेडा गोठालाहरूकोमा त के हुन्छ त, स्टिक हुन्छ नि है। यहाँ हामीले यहाँ तल भरे हेर्नेछौँ, तपाईँको लहुरो, त्यसलाई चाहिँ रड भन्छ अथवा स्टाफ भन्छ होइन। यो लहुरो त्यो रड चाहिँ त्यो भेडा गोठालाले चाहिँ यो एकको बनाउला। जब पहिलो भेडाले चाहिँ त्यो स्टिकलाई चाहिँ जम्प गराएर चाहिँ पास गर्नु लाउँछ अरे होइन, अनि त्यहाँदेखि दोस्रो भेडा आउँछ, त्यसले जम्प गर्छ, पास गर्छ, अर्को आउँछ जम्प गर्छ, अनि दुई चारवटा पास भइसकेपछि त्यो गोठालाले त्यो के अरे लौरोलाई चाहिँ हटाइदिन्छ। तर बाँकी रहेको भेडाहरूले के गर्छ त? अगाडिको भेडाहरूले जे गरे त्यही गर्दै जान्छ। उनीहरू त्यहाँ स्टिक छ नि होइन, थियो नि पहिला, तर अब त छैन नि। अब त्यसको मतलब उनीहरू जम्प नगरी नै जानु सक्छ नि त सिधै होइन। तर बाँकी रहेको भेडाहरू पनि जम्प नै गर्छ, त्यो स्टिक नै छैन त्यहाँ, र पनि उनीहरू जम्प नै गर्छ। अनि त्यस्तो खालको भेडाहरू। अनि कति समयमा कतिले के कुरा गरिरहेको छ अनि सबले फलो गरेर के राजनैतिक दलहरूमा पनि त्यस्तै हुन्छ नि कति होइन, नबुझी नै लागेको छ भोट दिनुलाई या त के गर्नुको लागि होइन। त्यसले देख्ने भेडाहरूको स्वभाव चाहिँ के भन्छ, शान्त सोझो भए तापनि कति समयमा अलिकति मूर्ख पनि हुने देख्दछौँ। तर त्यसै कारणले कति भेडाहरू चाहिँ के छ भन्दाखेरि गोठालाको इच्छा अनुसार नजाने पनि हुन्छ। अघि मैले भने है, म मेरो बाख्राहरू चाहिँ मैले भनेको ठाउँमा नजाने, उनीहरू आफ्नै ठाउँतिर जाने। अनि कति हाम्रो विश्वासी हामी भेडाहरू पनि त्यस्तै हुँदछौँ, परमेश्वरको अथवा प्रभुको गोठालापनमा रहनु नचाहने भेडाहरू पनि हामी हुन सक्दछौँ। अनि त्यसो हो भने हामीलाई चाहिँ यो सबै कुरा मलाई अभाव हुँदैन भन्ने कुरा पुरा हुँदैन। अनि हामीले चाहिँ यो पहिलो पदको जुन वचन छ त्यो अनुसारको वचन चाहिँ हाम्रो जीवनमा पुरा हुनु हो भने हामीले चाहिँ हाम्रो गोठालालाई चाहिँ हामीले चाहिँ सबमिट, हामीले चाहिँ गोठालाको कुरा सुन्नु पर्यो, गोठालाको पछि लाग्नु पर्यो, गोठालाले जहाँ लैजाँदैछ जे भन्दै हुनुहुन्छ त्यो अनुसार गर्नु पर्यो। जब हामी त्यो गर्छौँ अनि यो कुरा पुरा हुँदछ।
यदि हामीले उहाँमा चाहिँ सबमिट हामीले गरेन भने यो मलाई केही कुराको अभाव हुँदैन भन्ने कुरा पुरा नहुन सक्दछ। एउटा यो हामीले इमेजिनेसन गरौँ, भेडाहरू बाख्राले छोड्यो, भेडाहरूको एउटा बगाल रहेछ। अनि प्रभु येशू चाहिँ असल गोठाला, उहाँ चाहिँ गोठाला। अनि उहाँले आफ्नो भेडाहरूलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जहाँ हरियो खर्क छ, हरियो चौर छ, त्यहाँ उहाँले चाहिँ लैजाँदै हुनुहुन्छ। तपाईँले आफै पनि आफूलाई इमेजिनेसन गर्नुहोस् कि ल म त्यो गोठालो, अनि तपाईँको भेडाहरू छ, अनि तपाईँ चाहिँ असल गोठाला गनिनु भएको छ, असल गोठाला हुनुहुन्छ। अनि असल गोठालाले चाहिँ त्यो आफ्नो भेडाहरूलाई चाहिँ हरियो खर्क जहाँ छ त्यहाँ चाहिँ लैजान्छ। अनि त्यहाँ चाहिँ खर्कमा त्यो घाँसहरू मात्रै होइन, त्यहाँ चाहिँ शान्त पानी पनि छ, पानी स्टिल वाटर। भेडाहरू त्यो रनिङ वाटरमा उनीहरू डराउँछ, किनभने अघि नै मैले भने नि होइन, उनीहरू बेग्लै प्रकारको प्राणीहरू हुन्। उनीहरूलाई चाहिँ अलिकति शान्त त्यो पोखरी जस्तो भएको स्टिल वाटर। अनि त्यो कति स्टिल वाटरहरू चाहिँ के भन्छ, पोखरी त के भन्छ भने मैला हुन्छ अथवा हिलो हिलो पनि हुनसक्छ। तर यो पानी चाहिँ कस्तो भन्दाखेरि एकदमै सफा, क्लिन, स्टिल। अनि त्यहाँ चाहिँ त्यो खाउँ खाउँ पिउँ पिउँ मात्रै नभएर त्यो चाहिँ हेरिरहँ जस्तो खालको पानी पनि छ त्यो खर्कमा। अनि त्यो खर्कलाई चाहिँ पेरिमिटर अथवा बार बारिएको छ ताकि बुवासहरू नआओस् अथवा सिंहहरू नआओस् अथवा हाइनाहरू नआओस्, कुनै पनि अरू जङ्गली जनावरहरू आएर चाहिँ भित्र नपसोस् भन्नुको निम्ति त्यो के अरे खर्कलाई चाहिँ बारिएको पनि छ। अब असल गोठालाले चाहिँ त्यस्तो खालको खर्कमा चाहिँ आफ्नो भेडाहरूलाई चाहिँ लैजाँदछ। अनि त्यहाँ भएका भेडाहरूलाई अब के त उनीहरूलाई न त बाहिरबाट कसैले मान्छे आक्रमण गर्छ, मलाई खान्छ, मलाई चाहिँ मार्छ भन्ने डर पनि छैन, किन भन्दाखेरि त्यो चाहिँ के गरेको छ त, बारिएको छ। अनि भोक लाग्यो भने जतासुकै हरियो खर्क छ, हरियो घाँस छ चौरमा। अनि त्यहाँ लडीबडी गर्ने, खाने, जे जे गर्ने, लडीबडी गर्ने, अनि पानी जब पिउनु पर्यो पानीमा जाने, पानी पिउने, घटी छैन त्यहाँ, त्यो पानी पनि दूषित छैन है। अनि त्यसले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ त्यो बगाल चाहिँ छ। अनि गोठालोले चाहिँ त्यो बगालहरूलाई चाहिँ हेरविचार गरिरहनु भएको छ, गरिरहेको छ। अनि अब त्यहाँ त्यस्तो खालको वातावरणमा घाम पनि राम्रो लागिराखेको छ। एउटा पर्फेक्ट सिचुएसन थियो भनौँ न, एउटा खर्कमा चाहिँ त्यो बगाल चाहिँ छ। हामी चाहिँ परमेश्वरको उपस्थितिमा उहाँको घरमा चाहिँ त्यस्तो प्रकारले रहँदछौँ। अनि त्यो अवस्थामा त्यो भेडाहरूलाई के को चिन्ता छ? उनीहरूलाई पानी पिउनु पर्यो, पानी छ। उनीहरूलाई घाँस खानु भोक लाग्यो भने घाँस प्रशस्त छ, हरियो मिठो मिठो। उनीहरूलाई सुरक्षाको लागि केही पनि डर छैन। पानी परेर चाहिँ हुरी बतास आउँछ कि भनेर उनीहरूलाई त्यसको पनि डर छैन। उनीहरूले केही पनि डर छैन। उनीहरूले सुख चैनको पानी लिएर सुख चैनको त्यो खर्कभित्र चाहिँ उनीहरू चाहिँ बसिरहेका छन्। अचानक त्यो भेडाहरूलाई चाहिँ त्यो के भन्छ जुब्रा पर्यो या त कति ठाउँमा चाहिँ के पनि हुन्छ त जुगा होइन, किर्ना अथवा अरू कुनै इन्सेक्टहरूले तिनीहरूलाई खानु पनि सक्छ होइन। तर त्यस्तो भएको खण्डमा चाहिँ गोठालाले चाहिँ उसलाई चाहिँ औषधि उपचार पनि गर्छ, त्यसलाई टिपिदिने। अब त्यसको त्यो भेडाहरूको चाहिँ त्यो सुत्ने, खाने, मजा गर्ने, उनीहरू त मोटाएको छ, अनि उनीहरूको रौँ पनि लामो भइसक्यो अब है। अब त्यो भेडाहरूको रौँ लामो भएपछि के हुन्छ त, उनीहरूले एकदमै अस्पट हुन्छ, उनीहरूलाई वरपर हिँड्नु पनि अलिक गाह्रो हुन्छ, हेभी हुन्छ, उनीहरूलाई एकदमै अप्ठ्यारो हुन्छ। त्यसै कारणले अब उनीहरूको त्यो रौँ पनि अब काट्नुपर्ने हुन्छ। अनि गोठालाले चाहिँ, असल गोठालोले चाहिँ ठिक समयमा त्यसको चाहिँ ग्रुमिङ गरिदिन्छ, त्यसको रौँहरू चाहिँ काटेर चाहिँ उसलाई चाहिँ स्वास्थ्य अवस्थामा अथवा सजिलो अवस्थामा चाहिँ ल्याउँदछ। भनेपछि त्यो भेडालाई त्यहाँ के को वास्ता छ, उसलाई के को घटी छ, के को उसलाई चाहिँ चिन्ता छ?
कुनै पनि कुराको चिन्ता हुँदैन त्यो भेडालाई, यदि त्यो गोठालाले चाहिँ त्यस्तो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिएको छ भने, हैन? अनि यदि हामी परमेश्वरको छोराछोरी, येशूको हामी भेडाहरू हौँ भने हामीलाई पनि त्यही अनुसारले चाहिँ उहाँले गर्नुहुन्छ। त्यो एउटा चित्रण गरिएको त्यो भेडाहरूको। अनि वास्तवमा यो जुन चित्रण गरिएको मैले भनेको कुरा यो एक्चुअल कुरा हुन सक्छ, हुन्छ, त्यो एकदमै फ्याक्ट कुरा हो। जब त्यो भेडा चाहिँ त्यो गोठा त्यो खर्कोमा चाहिँ कुनै भेडाहरू त बदमास हुन्छ नि, कुनै होइन, सबै त पर्फेक्ट हुँदैन नि। पर्फेक्ट इन्भाइरोमेन्ट भए तापनि सबै सन्तुष्ट भएर डिसिप्लिन अनुशासित भएर बस्दैन नि, होइन र? कुनै कुनै भेडाहरू त उनीहरूको आफ्नै भनौँ के भने नटी आइडियाहरू होइन, के अरे सायद त्यो पारबाट नागेर जानु खोज्ने होला, होइन? कोही चाहिँ पानीमै पिउनुको साथ पानीमै स्विमिङ गर्ने होला, अचानक कसैले चाहिँ जुम्रा लाग्यो होला अथवा किर्नाले उसलाई चाहिँ सताएको होला। तर गोठालाले के गर्छ त, यदि त्यो भेडा त्यो बदमास भेडा छ भने त्यसलाई चाहिँ स्टाफ, तपाईँलाई थाहा छ स्टाफ भनेको त्यो बाइबलमा लेखेको स्टाफ, इङ्ग्लिसमा रड पनि भन्छ, अनि त्यो चाहिँ लौरो। तर पक्का पक्का येशूको पालोमा चाहिँ त्यो स्टाफ चाहिँ त्यो लौरो चाहिँ कस्तो थियो भन्दाखेरि डन्डा अनि माथि यस्तो भएको, होइन? अनि त्यो किन यस्तो भएको? किनकि जुन भेडा चाहिँ अलिकति बदमास भएर भनेको मान्दैन नि, होइन, त्यसलाई चाहिँ घाँटीमा चाहिँ गरेर त तानेर ल्याउने, सिधै भयो भने त तान्नु सकेन नि है गोठालाले। त्यसले गर्दाखेरि त्यो चाहिँ डिसिप्लिनको पनि एउटा चिन्ह हो, यो स्टाफको कुरा अथवा यो लौरोको कुरा। त्यसै कारणले भन्छ यहाँ तल, तपाईँको लौरोले मलाई चाहिँ के गर्छ त, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। यहाँ सान्त्वना भन्ने शब्द छ नि, मलाई पिट्छ, मलाई अनुशासन गर्छ भनेर एकदमै त्यस्तो स्ट्रङ वर्ड चलाएको छैन, सान्त्वना है। त्यसले चाहिँ त्यो लट्ठीले चाहिँ के अरे सुमसुमाउने मात्रै होइन नि, सान्त्वना मात्रै होइन नि, तर त्यसले त पिट्ने पनि हो, त्यसले चाहिँ तान्ने पनि हो। अनि हाम्रो परमेश्वरले चाहिँ हामीलाई कति समयमा उहाँको अनुशासनमा हामी बसेन भने, हामी उहाँको वचनबाट दाहिने बायाँ गयो भने उहाँले त्यो पनि गर्नुहुन्छ। किन हाम्रो परमेश्वरले चाहिँ, हाम्रो प्रभुले चाहिँ हामीलाई चाहिँ सबै कुरा चाहिँ दिन्छु भन्नुभएको छ नि, होइन र? यूहन्ना 10:10 के भन्छ त? तिमीहरूले चाहिँ जीवन अनि जीवन चाहिँ प्रशस्तताको जीवन पाउन् भनेर म आएँ भनेर भन्छ, होइन? यूहन्ना 10:10 उहाँले हामीले जीवन दिनुभएको छ अनि उहाँको छत्र छायामा छौँ हामी, उहाँको राज्यमा छौँ, उहाँको खर्कमा छौँ हामी भने हामीलाई चाहिँ उहाँले जीवन दिनुभएको छ र अब हामीलाई खर्कमा चाहिँ उहाँले चाहिँ प्रशस्तताको जीवन दिनुहुन्छ। यो जीवनमा हामीलाई उहाँले प्रशस्तताको जीवन दिनुहुन्छ। हो, हामी धेरै समयमा दुःख कष्ट आपत्ति भएर चाहिँ जान्छौँ भनेर यहाँ हामीले देखेका छौँ, होइन? 3 पदतिर हेऱ्यो भने, 4 पदतिर हेऱ्यो भने हामी सङ्कष्ट कठिनाइमा भएर पनि जान सक्दछौँ। तर हामी जुनसुकै अवस्थामा गए तापनि, भएर हामी चाहिँ हिँड्नु परे तापनि, मृत्युको घाँटी अन्धकारको मार्गमा भएर जाँदा पनि हामीले डराउनु पर्दैन, किन उहाँ हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँको इच्छा के हो त, हामी चाहिँ उहाँको राज्यभित्र, उहाँको खर्कमा हामी बसौँ, ताकि हामीलाई चाहिँ उहाँले दिनुभएको कुरा चाहिँ जुन प्रशस्तताको जीवन उहाँले जो प्रतिज्ञा गर्नुभएको छ त्यो कुरा चाहिँ हाम्रो होस् भन्ने उहाँको इच्छा हो। तर कति समयमा हामी त्यो गर्दैनौँ अनि त्यो समयमा आउँदछ अनुशासनको कुराहरू अनि त्यो लट्ठीको कुरा, लौरोको कुरा आयो, जसले चाहिँ हामीलाई चाहिँ अनुशासन गर्दछ अनि त्यसले चाहिँ हामीलाई सान्त्वना दिँदछ अनि त्यो चाहिँ सान्त्वनाको चिन्ह भन्ने पनि हुन्छ। अनि असल गोठालाले जहिले पनि भेडाहरू हरायो भने उसको आफ्नो भोक तिर्खा बिर्सेर भेडाको खोजी गर्न जाँदछ। हामीले बाइबलमा देख्दछौँ, के अरे उहाँले चाहिँ एउटा भेडा हरायो 100 भेडा मध्येमा, अनि एउटा भेडाको लागि उहाँले चाहिँ 99ले छोडेर एउटा खोज्न जानुहुन्छ। जब उहाँले खोज्न जानुहुन्छ अनि उहाँले भेटाउनुहुन्छ, अथवा तपाईँले अघि हामीले चित्रण गरेको भेडाको कुरा छ, अथवा गोठालाको कुरा छ, अथवा त्यो खर्कको कुरा छ। त्यहाँ भएको भेडा चाहिँ एउटा चाहिँ ल त्यसले चाहिँ one of the sheep चाहिँ स्निक्ड आउट, ओके, चाहिँ कहाँ गयो, हरायो। अनि असल खर्कबाट गएको कारणले उसले दुःख पायो, ऊ लड्यो, उसको खुट्टा भाँचियो। अनि जब गोठालाले चाहिँ गएर खोज्यो, अन्तिममा भेटायो, भेटाएपछि त्यो भेडा हिँड्नु सक्दैन। अनि त्यो भेडा हिँड्न नसकेपछि गोठालाले उसलाई काँधमा चढाएर ल्याउँदछ, असल गोठालाले। म भइदिएकी सायद मैले पिट्थेँ अझै, किन भन्दाखेरि मैले के ठान्छु भन्दाखेरि तँलाई मैले त्यसरी यहाँ प्रशस्तको ठाउँमा चाहिँ मैले चाहिँ खर्कमा राखेको, तँलाई के को चाहिँ त्यहाँ बाहिर गएर त्यसरी चाहिँ जानु परेको थियो ला त भनेर म झन् अनुशासन गर्थेँ। कहिले कहिले म मेरो छोरालाई त्यो गर्छु, त्यो भन्छु, किनभने मैले भनेको छु नि होइन, त्यो नगर, त्यसो नगर, यसो गर भने यस्तो हुन्छ है भनेपछि मैले सतर्कता गराएँ नि होइन, तरै पनि मैले भनेअनुसार गरेन, उसको आफ्नो खुसीले गर्यो अनि दुःख भयो कि के भयो। अनि त्यहाँदेखि म चाहिँ ल मैले तँलाई भनेको थिएँ, म त्यस्तो प्रकारको छु, मैले अनेस्टली कुरा गरेको, यो चाहिँ मैले भनेको नि, त्यसै भनेको पनि होइन, तर त्यो कुरा चाहिँ हामीले हेरौँ न त होइन। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न नि, प्रभु येशू चाहिँ हामी जस्तो हुनुहुन्न नि। उहाँले चाहिँ के गर्नुहुन्छ त, त्यो भेडामा चाहिँ दुःखमा पर्यो, उसलाई चाहिँ सायद अरू प्राणीले चाहिँ अथवा स्यालले चाहिँ अथवा गुवासोले चाहिँ उसलाई चाहिँ आक्रमण गर्यो, उसलाई चाहिँ के गर्यो त घाइते तुलायो, अब हिँड्नु सक्दैन। त्यो अवस्थामा चाहिँ अब असल गोठालाले चाहिँ के गर्छ भनेदेखि उसलाई चाहिँ उसको त्यो घाउ, उसको जे बिग्रेको छ, घाउ लागेको छ, खुट्टा भाँचिएको छ, के भएको छ, त्यसलाई चाहिँ पट्टी लगाएर औषधि उपचार गरेर उसले चाहिँ काँधमा लिएर चाहिँ आउँदछ। हाम्रो प्रभु येशू चाहिँ त्यस्तो हुनुहुन्छ। अनि उहाँको हामी भेडाहरू हो भने हामीलाई उहाँले त्यस्तो गर्नुहुन्छ। यसै कारणले हामीले उहाँको खर्कमा हामी रह्यौँ भने हामीले उहाँले भन्नुभएको कुरामा हामी पूर्ण रूपमा चाहिँ के गर्नु सक्दछौँ त, भरोसा गर्नु सक्दछौँ, आशा गर्नु सक्दछौँ। अनि हाम्रो आशालाई चाहिँ निराशा बनाउँदैन। 2 पदमा यसो भन्छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। 3मा उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँको नामको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। अब उहाँले भन्दै हुनुहुन्छ कि मेरो प्राणले पुनर्जीवित पार्नुहुन्छ अनि उहाँको नामको खातिर मलाई धार्मिकताको मार्गमा। अनि यो चाहिँ के भनेको त? यहाँ चाहिँ विशेष यो 3 पदमा चाहिँ हाम्रो आत्मिक जीवनको कुरामा विशेष गरी चित्रण गर्नु खोजिएको, हाम्रो प्राणलाई चाहिँ उहाँले चाहिँ पुनर्जीवित गर्नुहुन्छ। हामी मानिसहरू जब आमाको कोखबाट जन्म्यौँ, हामी पापमा जन्म्यौँ अनि पापमै हुर्काउँदै गयौँ, हामी पापमै जिराखेका थियौँ, परमेश्वरबाट टाढा थियौँ। तर जब प्रभु येशूलाई हामीले पायौँ, उहाँले हाम्रो पाप अधर्मलाई क्षमा दिनुभयो, हामीलाई अनन्त जीवन मिल्यो अनि हाम्रो प्राणलाई चाहिँ पुनर्जीवित पार्नुभयो, हाम्रो आत्मालाई चाहिँ उहाँले बचाउनु भयो, होइन? मुक्तिको अर्थ त्यही हो नि, हाम्रो शरीरको पुनर्जीवन होइन, तर आत्माको प्राणको चाहिँ पुनर्जीवित पार्नु भन्ने कुरा हो। हाम्रो आत्माको कुरा हो, शरीरको कुरा होइन। मुक्तिको कुरा गर्दाखेरि हाम्रो अनन्त जीवन चाहिँ आत्मिक अनन्त जीवन हो, शरीर होइन। यो भजनमा एउटा कुरा म यो भन्न चाहन्छु कि त्यहाँ एउटा कुरा चाहिँ यहाँ भनेको छैन, प्रमिस गरिएको छैन कि तिमीहरूलाई सबै कुरा यहाँ प्रशस्त छ, तिमीहरूलाई म सहायता गर्नेछु मृत्युको घाँटी भएर जाँदाखेरि पनि हरेक कुराहरू। तर उहाँले यसो भन्नुभएको छैन कि तेरो जीवनलाई चाहिँ म सदा सर्वदा चाहिँ जीवित राख्नेछु, त मर्ने छैनस्, त मर्ने छैनस् शारीरिक रूपमा भनेर यहाँ भनेको छैन। यसै कारण हामी एक दिन मर्छौँ शारीरिक रूपमा, तर हामी आत्मिक क्षेत्रमा चाहिँ के हो त, हाम्रो आत्मा बाँचिसकेको छ। अनि यसरी चाहिँ मेरो प्राणलाई अथवा मेरो आत्मालाई चाहिँ पुनर्जीवित पार्नु भएको छ उहाँले हुन्छ। अनि उहाँको धार्मिकताको खातिर, उहाँको नाउँको खातिर धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, उहाँको नामको खातिर। अब यहाँ आउँदछ, परमेश्वरले अघि मैले भने प्रभु येशू चाहिँ हाम्रो असल गोठाला हुनुहुन्छ। उहाँले आफ्नो भोक तिर्खा र उहाँको जुन आफ्नो आवश्यकताहरू उहाँले के छ त्यो वास्ता नगरेर हाम्रो वास्ता गर्नुहुन्छ। तर अब यहाँ 3 पदमा आएर चाहिँ जब हामीलाई उहाँले पुनर्जीवित पार्नुहुन्छ, जब उहाँले हामीलाई आफ्नो असल गोठालापनमा चाहिँ उहाँको खर्कमा प्रशस्तको भोजको घरमा राख्नु भएको छ, अनि तब उहाँले चाहिँ हामीलाई चाहिँ के देख्नु चाहनुहुन्छ भन्दाखेरि हामी चाहिँ असल भेडाहरू हुन सक्यौँ। हामी चाहिँ पुनर्जीवन पाएको मानिसहरू, हामी चाहिँ उहाँका छोराछोरी कहलाइएका मानिसहरू, उहाँले हामीलाई धार्मिक तुल्याउनु भएको छ येशू ख्रीष्टमा। दोस्रो कोरिन्थी 5:21 पढ्नुभयो भने हामी चाहिँ कसरी धार्मिक भयौँ त भन्दाखेरि येशू ख्रीष्टमा, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ धार्मिक तुल्याउनु भएको छ। त्यहाँ चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ जस्टिफाई गर्नुभएको छ। यसै कारण हामी धार्मिक मानिसहरू हौँ। हामी आफै धार्मिक भएको कारणले होइन। अब्राहमको लागि विश्वास नै उसको निम्ति धार्मिकता गनिएको थियो, तर हाम्रो निम्ति येशू ख्रीष्ट मर्नुभयो अनि उहाँको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई धार्मिक तुल्याएको छ। यसै कारणले अब हामी धार्मिक जातिहरू हौँ भने र उहाँले चाहिँ अब हामीलाई चाहिँ धार्मिकताको मार्गमा धार्मिक मानिसहरूको रूपमा चाहिँ उहाँले जिएको चाहनुहुन्छ, ताकि उहाँको नाम चाहिँ महिमित होस्, ताकि उहाँको इच्छा चाहिँ यस संसारमा पुरा होस् हाम्रो जीवनद्वारा। हामी जब असल भेडाहरू भएर चाहिँ जिउँदछौँ, हाम्रो जीवनले चाहिँ के देखाउँदछ त? परमेश्वरको महिमालाई देखाउँदछ। परमेश्वरको महिमा र पवित्रता र उहाँको धार्मिकता चाहिँ हाम्रो जीवनमा चाहिँ देखियोस्। मानिसहरूले देखुन् हाम्रो असल कामहरू, हाम्रो असल व्यवहारहरू, अनि परमेश्वरको महिमा हुँदछ। अनि उनीहरूले येशू प्रभुले पाउनेछ, उनीहरूले पनि उनीहरूको प्राणले पनि पुनर्जीवन पाउनेछ, उनीहरूले पनि प्रभुले चिन्नेछ, उनीहरूले पनि नयाँ जीवन पाउनेछ। हो, यस कुराको लागि चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ धार्मिकताको मार्गमा डोराउनुहुन्छ अनि हामीलाई धार्मिक रूपमा जिएको चाहनुहुन्छ उहाँको नामको खातिर। अब यहाँ आएर चाहिँ उहाँको नामको खातिर जब हामी त्यस्तो हुन्छौँ, उहाँले अब हामीलाई अरू दिने हामीलाई आवश्यक पर्ने कुराहरू उहाँले हामीलाई माग्नु पनि पर्दैन, सबै कुरा थपिनेछ, होइन? परमेश्वरको धार्मिकता र उहाँको राज्यको खोजी पहिला गर, मत्ती 6:33मा। यो सबैले जाने त्यो पढेको हो अनि धेरैले धेरै पटक चलाएको पनि देख्दछौँ यो पदलाई। त्यहाँ चाहिँ के भन्दछ त? उहाँको धार्मिकता र उहाँको राज्यको पहिला खोजी गर अनि सबै कुरा अरू तिमीलाई जे चाहिन्छ त्यो थपिनेछ। हामीले खोज्ने कुरा होइन, हामीले माग्नुपर्ने कुरा होइन, हामीले ढकढकाउनु पर्ने कुरा होइन, त्यो चाहिँ सबै कुरा थपिने कुरा हो। जब हामीले हाम्रो ड्युटी पुरा गर्दछौँ, जब हामीले चाहिँ असल भेडा बन्दछौँ अनि गोठालोले त्यो भेडालाई हामीलाई आवश्यक पर्ने कुरा जे छ सबै कुरा थपिदिनुहुन्छ। ल भेडा, मेरो छोरा, मेरो छोरी, तँलाई यो आवश्यक छ, मैले देखेको छु, यो तिम्रो लागि। हामीले माग्नु पनि पर्दैन वास्तवमा भन्यो भने उहाँले दिनुहुन्छ। यदि दिनुहुन्न, गर्नुहुन्न भने त त्यो वचन किन लेखेको छ त बाइबलमा? यदि त्यो कुरा पुरा नहुने भने त त्यो परमेश्वरको वचनै होइन नि। हामीले खोज्नुपर्ने कुरा होइन, थपिने कुरा हो। त्यसै कारणले यो कुराको लागि चाहिँ यो 3 पदमा भनेको चाहिँ हो, जब तिमीहरूलाई चाहिँ म नयाँ जीवन दिँदछु र अब मेरो नामको खातिर तिमीहरू जिउ, तिमीहरू मेरो नामको खातिर जिउनु पर्दछ। अनि जिउँदाखेरि कस्तो जिउनु पर्दछ त? असल जीवन जिउनु पर्दछ। धार्मिकताको मार्गमा हामी चाहिँ जिउनु पर्दछ, हिँड्नु पर्दछ, अनि परमेश्वरको महिमा हुँदछ। 4 पदमा मूल मृत्युको अन्धकार घाटी भएर जानु परे तापनि कुनै खतराबाटदेखि अथवा देखि डराउने छैन। किन? किनकि उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। यो परमेश्वरको प्रतिज्ञा हो। यो हामीले उपन्यासमा पढे जस्तो पढ्ने मात्रै यो शब्दहरू होइन, यो परमेश्वरको प्रतिज्ञा हो। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ यस एन्ड आमेन हो। उहाँले जे भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरा चाहिँ उहाँले गरिछाड्नुहुन्छ है। तपाईँहरू सबै नै आमा या त बाबा बन्नुभएको छैन। एक समय परमेश्वरको ठिक समयमा तपाईँहरू बन्नुहुनेछ। मैले त छोराछोरी हुर्काएको मान्छे होइन, त्यसले गर्दाखेरि मैले भनेको चाहिँ कुरा के भन्दाखेरि हामीले चाहिँ के आमा बाउले चाहिँ कति समयमा चाहिँ के गर्छ भन्दाखेरि आफ्नो छोराछोरीहरूलाई चाहिँ या त कसैलाई, तपाईँको आफ्नो छोराछोरी नभए पनि कसैलाई प्रतिज्ञा गर्नुहुन्छ अनि गर्दछौँ, तर धेरै समय हामी त्यो प्रतिज्ञा पुरा गर्दैनौँ। कति कारणहरू हुन सक्दछ पुरा नगरेको, होइन? तर जुनै कारणले भए पनि जब पुरा गरेन, पुरा गरेन, एक्सक्युज मात्रै निकालेर भएन, जस्टिफिकेसन मात्रै दिएर भएन। प्रतिज्ञा गरेको थियो, पुरा गरेन, गरेन, त्यो के भयो त? हिपोक्रेट भयो, होइन? झुठा बोल्ने, प्रतिज्ञा पुरा नगर्ने मान्छे भयो। अनि त्यसै कारणले त्यो व्यक्ति प्रतिज्ञा पुरा नगर्ने मान्छे चाहिँ अब विश्वासयोग्यको मान्छे भनेर गनिँदैन। तर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि किन उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि चाहिँ जवाब चाहिँ यो हो कि उहाँले जे भन्नुभएको छ गर्नुहुन्छ, चाहे त्यो लामो समय लागोस्, चाहे ढिलो होस्। डिले is not denial भन्ने सुन्नुभएको छ? डिले होला तपाईँको जीवनमा, परमेश्वरले बोल्नुभएको होला तपाईँलाई, म तिमीलाई यस्तो गर्नेछु, तिमीलाई यस्तो ठाउँमा पुऱ्याउनेछु भनेर भन्नुभएको होला। अनि त्यो कुरा पुरा भइसकेको छैन, तर तपाईँले विश्वास गर्नुपर्दछ उहाँले पुरा गर्नुहुन्छ एक दिन। ढिलो भएको कारणले त्यो कुरा अहिले पुरा नभएको कारणले तपाईँले भन्नु हुँदैन कि परमेश्वरले चाहिँ डिनाइ गर्नुभयो, उहाँको प्रतिज्ञालाई चाहिँ अब तोड्नुभयो भनेर भन्नुहुन्न। हामीले सारा र अब्राहमको जीवनमा हेऱ्यौँ भने सारालाई चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, होइन? छोरा दिन्छु भनेर। 20 वर्ष भइसक्यो, छैन। बुढी मान्छे झन् बुढी भइसक्यो, अनि साराले चाहिँ पर्खिसक्दैन। अनि के भयो? उसले चाहिँ अब्राहमलाई चाहिँ होइन, ल तेरो दासीबाट मलाई छोरा चाहियो। अनि त्यो कारणले गर्दाखेरि आज संसारमा कति ठुलो समस्या छ। आज तपाईँले मिडल इस्टको लडाइँहरू, त्यो जुन इजरायलदेखि लिएर प्यालेस्टाइनदेखि लिएर मुस्लिमको विरुद्धमा, क्रिस्चियन जुसको विरुद्धमा, यो जति पनि तपाईँले देख्नुहुन्छ त्यहाँ, यो के को कारणले? त्यहाँबाट सुरु भएको। साराले चाहिँ पर्खिन नसकेको कारण, 20 वर्ष डिले भएको कारणले उसले चाहिँ के ठान्यो त, ल परमेश्वरले भुल्यो उसको आफ्नो प्रतिज्ञा, मलाई चाहिँ छोरा चाहियो। तर परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो जब साराले आफ्नै छोरा इसहाक पायो। तर त्यति बेलासम्ममा कति कुराहरू टु लेट भइसक्यो। किन भन्दाखेरि त्यो दासीले चाहिँ छोरा जन्माइसक्यो इसामेललाई। अनि आज इसामेल र इसहाकको विरुद्धमा, तिनीहरूको सन्तानको विरुद्धमा को लडाइँ हो, मिडल इस्टको लडाइँ। कति ठुलो समस्या छ यो आज। किन तपाईँले कतिको मिडियामा हेर्नुहुन्छ थाहा छैन है, न्युज अब हेर्नुहुन्छ अथवा वर्ल्ड पोलिटिक्स हेर्नुहुन्छ अथवा करेन्ट अफेयर न्युजलाई हेर्नुहुन्छ थाहा छैन, तर तपाईँले हेर्दै बुझ्दै जानुभयो भने त्यो समस्याको जड के हो त भन्दाखेरि त्यहाँ छ। यसै कारणले परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ उहाँले पुरा गर्नुहुन्छ। उहाँ ढिलो भए पनि हामीले यो जान्नुपर्दछ कि परमेश्वरको प्रतिज्ञा चाहिँ यस एन्ड आमेन हो। अनि हामी त्यसरी कुनै अन्धकारको मार्गहरू, धेरै जीवनको कठिनाई, विभिन्न प्रकारको समस्याहरू हामी भएर जान सक्दछौँ, स्ट्रगल हुन्छ लाइफमा। तपाईँहरू सबै यङ हुनुहुन्छ है, तपाईँहरूको यात्रा लामो छ। अहिलेसम्मको यात्रा, युकेमा आउनुसम्मको यात्रामा तपाईँले धेरै भोग्नु भएको छ, धेरै स्ट्रगल गर्नुभएको छ। प्रतिज्ञा परमेश्वरले गर्नुभएको कारणले तपाईँको स्ट्रगल त्यत्तिकै बेकारमा जाँदैन। तपाईँ परमेश्वरको इच्छाअनुसार हिँड्नुहोस्, तपाईँ उहाँको असल गोठालाको असल भेडा बन्नुहोस्। उहाँले तपाईँलाई मेक स्योर गर्नुहुनेछ कि तपाईँलाई के चाहिएको छ त्यो उहाँले पुरा गर्नुहुनेछ। यसै कारणले हाम्रो कर्तव्य चाहिँ के हो त? असल भेडा बन्नु हो। ल अब म छिटै सिध्याउँदछु। त्यति मात्रै हो र यहाँ तल 5 मा के भन्छ भने परमेश्वरले चाहिँ हाम्रो निम्ति शत्रुको अगाडि भोज तयार गर्नुहुन्छ।
जब हामीलाई केही कुराको पनि अभाव हुँदैन, एक पदमा भने जस्तै भनेपछि हाम्रो भोज त सधैँ तयारी हुने भयो नि, होइन? होइन र? चाहे शत्रुको अगाडि होस्, चाहे आफन्तको अगाडि होस्, जोसुकै होस्, जब मलाई केहीको अभाव त हुँदैन एक पदमा भनेको छ भने 5 पदमा आएर चाहिँ के हुन्छ त? मेरो टेबल चाहिँ परमेश्वरले तयार गर्नुहुन्छ। अनि उहाँ त्यति मात्रै हाम्रो शिरलाई चाहिँ उहाँले शिरमा चाहिँ तेल लगाएर अभिषेक गर्नुहुन्छ। तेलको सिग्निफिकेन्ट आफ्नै छ। अघि मैले भने नि भेडालाई जब त्यो जुमरा लाग्छ, उसलाई त्यो घाउ हुन्छ, अनि त्यस पछाडि त्यो असल गोठालाले चाहिँ उसलाई के गर्छ भने अरे उसले चाहिँ तेल लगाउँछ, औषधि उपचार गर्दछ। रियल तपाईँ न्युजिल्यान्डमा जानुभयो भने, अस्ट्रेलियामा जानुभयो भने जसले चाहिँ भेडा गोठाला गर्छ नि होइन, तिनीहरूले चाहिँ त्यो गर्छ अरे। त्यसले गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि चाहिँ के यहाँ हाम्रो जीवनमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जब दुःखमा बिरामीमा हुँदछौँ, चाहे आत्मिक बिरामी होस् चाहे शारीरिक बिरामी होस्, उहाँले चाहिँ हामीलाई चाहिँ अभिषेक गर्नुहुन्छ। हामीलाई चाहिँ उहाँले चाहिँ निको जाति तुल्याउनुहुन्छ, किनकि उहाँ चाहिँ हाम्रो चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ। अनि हामीलाई आवश्यक पर्ने जुन अभिषेकहरू छन् उहाँले दिनुहुन्छ, उहाँले कन्जुसाइ नगरिकन दिनुहुँदछ। अनि त्यति मात्रै हो, हामीलाई चाहिँ प्रशस्त मात्रै नभएर हाम्रो त्यो प्रशस्तता चाहिँ हाम्रो भण्डारबाट, हाम्रो कचौराबाट चाहिँ त्यो चाहिँ भरिएर चाहिँ पोखिन थाल्दछ। हाम्रो जीवन चाहिँ त्यस्तो हुनुपर्दछ। हाम्रो आत्मिक जीवन चाहिँ हामीसँग मात्रै, हामीभित्र मात्रै सीमित हुनुहुन्न। जब हामी आत्मिक क्षेत्रमा बढ्दछौँ, आत्मिक परिपक्वतामा हामी हिँड्दछौँ भने हाम्रो जीवनले चाहिँ हाम्रो वरपरका मानिसहरू, आफन्त, हामीसँग काम गर्ने, हामीसँग पढ्ने मानिसहरूले पनि त्यो आशिष चाहिँ उनीहरूले त्यो भरिएर पोखिने कुरा चाहिँ उनीहरूले पनि पाउन्। अनि परमेश्वरको इच्छा के हो हाम्रो निम्ति? हामी मात्रै भरिएर प्रशस्त अभाव बिना हामी मात्रै रहने होइन। हामी जब त्यो अवस्थामा पुग्दछौँ अनि त्यस पछाडि त्यो पोखिएर जाओस्, अरू जो जसले पाएको छैन उनीहरूले पनि खान र हामीबाट केही राहत मिल्न सकोस्। यसै कारणले दिनुपर्ने कुरा जब आउँदछ हामीले प्रायः के गर्दछौँ भन्दाखेरि हाम्रो छैन, प्रशस्त छैन, त्यसै कारणले दिनु सक्दिनँ त्यसो भन्दछौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यस्तो अवस्थामा पुऱ्याउनुहुन्छ कि हामी प्रशस्त हुँदछौँ अनि हाम्रो जीवनबाट चाहिँ अरूले पनि पाउनेछ। अनि त्यो कुरा पुरा हुनुको लागि चाहिँ हामी चाहिँ असल भेडा, आज्ञाकारी छोराछोरीहरू, परमेश्वरको छोराछोरी चाहिँ हुनुपर्दछ। अनि 6 पदमा चाहिँ निश्चय नै उहाँको भलाइ र करुणा मेरो जीवनभरि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा रहनेछु। उहाँको भलाइ करुणा हाम्रो जीवनमा अब हामीले त्यसलाई चाहिँ खोज्ने होइन, त्यो भलाइ र करुणाहरू चाहिँ हाम्रो पछाडि लाग्छ अरे के, हामीले पछ्याउँदछ। किन? किनकि हामीले चाहिँ परमेश्वरको अनुग्रह प्राप्त गरेको छौँ। परमेश्वरको हामी चाहिँ असल भेडाहरू, असल छोराछोरी, असल सेवक सेविकाहरू भएको कारणले, उहाँको इच्छा पुरा गरेको कारणले, उहाँको खर्कमा हामीले चाहिँ बस्न निर्णय गरेको कारणले, चाहना गरेको कारणले, रहेको कारणले अब हामीलाई हाम्रो पछाडि चाहिँ भलाइ र करुणा चाहिँ आउँदछ, हामीलाई पछ्याउँदछ। हामीले खोज्न जाने होइन, त्यसले पछ्याउँदछ अरे। अनि त्यस पछाडि हामीले देख्दछौँ कि, जान्दछौँ कि, बुझ्दछौँ कि, महसुस गर्दछौँ, अनुभव गर्दछौँ कि परमप्रभु परमेश्वर चाहिँ कति भलो हुनुहुन्छ, कति भलो हुनुहुँदछ। अनि त्यसै कारणले हामीलाई चाहिँ अब उहाँको घरमा सधैँ रहिरहने हामीलाई चाहिँ इच्छा, चाहना झन् बढेर आउँदछ। अनि जब हामी उहाँको घरमा बस्दछौँ, रहँदछौँ, उहाँसँग हामी सङ्गति गर्दछौँ, उहाँ त हाम्रो आब्बा हुनुहुन्छ नि, हाम्रो पिता हुनुहुन्छ नि होइन, हामी छोराछोरी उहाँ नि, उहाँको घर घरानाहरू हौँ नि हामी होइन। अनि हाम्रो आब्बा, हाम्रो पिता, हाम्रो बुवासँग रहनको लागि चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त? साथ दिनुहुन्छ। तपाईँहरू धेरैजनाको आमा बुवा होला, मेरो त छैन, मेरो आफ्नो बुवा छैन, उहाँ गइसक्नुभयो। अनि जसको बुवा छैन उसलाई अनुभव हुन्छ कि आफ्नो बुवा नहुँदा कस्तो हुन्छ भन्ने कुरा। जबसम्म तपाईँहरूको आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको आदर गर्नुहोस्, उहाँहरूको वास्ता गर्नुहोस्। संसारको लागि उहाँहरू कति समयमा असल पिता असल माता नभए तापनि उहाँहरू तपाईँहरूको आमा बुवा हुनुहुन्छ। परमेश्वरको अनुग्रहले मेरो आमा बुवा एकदमै असल मान्छेहरू हुनुहुन्थ्यो। मेरो परिवारमा मैले प्रभुलाई पाएको म पहिलो व्यक्ति हो। मेरो 7जना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, आमा बुवा हुनुहुन्थ्यो, तर मैले प्रभुलाई सबैभन्दा पाएको हो। त्यस पछाडि बिस्तारै बिस्तारै सबैले प्रभुलाई पाउनुभयो। प्रभुलाई नपाउँदा नै पहिला नै मेरो आमा बुवाहरू एकदम असल मान्छे हुनुहुन्थ्यो। जब प्रभुले पाउनुभयो उहाँहरू झन् असल हुनुभयो। तर कतिको आमा बुवाहरू त्यस्तो असल नहुन सक्छ। अनि मेरो श्रीमतीको अवस्था त्यस्तै थियो। हेलेनको बुवा पहिला उनीहरू सानो हुँदाखेरि असल बाउ थिएन। मैले यो कथा किन भन्नु खोज्दैछु भन्दाखेरि अघि पनि मैले तपाईँलाई भने, तपाईँको आमा बुवाहरू हुनुहुन्छ र उहाँहरू असलै नभए पनि आदर गर्नुहोस्, माया गर्नुहोस् भनेको खास कारण चाहिँ के भन्दाखेरि मेरो श्रीमतीलाई धेरै गाह्रो थियो। ऊ पनि हो क्याथोलिक परिवारको हो, अनि ऊ पनि हो उसको परिवारमा पहिलो व्यक्ति प्रभुलाई पाउने क्याथोलिक। फिलिपिन्समा त क्याथोलिक, अब क्याथोलिक नेसन हो नि त फिलिपिन्स होइन, अनि 90% चाहिँ क्याथोलिक हो। अनि क्याथोलिकहरू यति स्ट्रिक्ट हुन्छ, अनि त्यस्तो परिवारमा पनि ऊ चाहिँ प्रभुलाई पायो। तर पनि उसको बाउ चाहिँ असल थिएन। अनि पछि आएर धेरै समयको बादमा उसको बाउले पनि प्रभुलाई पाए, अरू परिवारले पनि पाए। जे मेरो परिवारमा जस्तो भयो उसको पनि हेर्ने भने त्यस्तै भएको छ। अनि त्यो बुवा चाहिँ हाम्रो छोराछोरीहरूको लागि राम्रो थिएन। वास्तवमा भने त्यो मेरो ससुराले चाहिँ यतिसम्म गरेको कि लुकी लुकी अरू परिवार पनि राखेको। अनि 3 गुण थाहा छैन एकअर्का, त्यो श्रीमतीहरूलाई एकअर्कालाई पनि थाहा छैन। अनि त्यस्तो खालको बदमास भनौँ। अनि मेरो श्रीमतीले भन्छ त्यस्तो राम्रो खानाहरू नल्याउने, ल्याए पनि उसले पहिला राम्रो खाने, छोडिएको चाहिँ दिने, अनि राम्रोसँग शिक्षा दीक्षा हेरविचार नगर्ने, झापड दिने। अनि त्यसरी भएर के भयो भन्दाखेरि छोराछोरीहरूलाई धेरै चोट पुगेको थियो, मन दुखेको थियो, कति समय अब्युज पनि गरे, कति प्रकारको अब्युजहरू। अनि मैले के देखेँ भन्दाखेरि उनीहरूले आफ्नो बुवालाई चाहिँ, आमाले चाहिँ यति माया गर्ने है, अनि बुवालाई चाहिँ अलिकति परै गर्ने। अनि मैले उनीहरूलाई भने, मेरो श्रीमती मात्रै होइन, उसको अरूलाई पनि, विशेष अब श्रीमतीलाई चाहिँ मैले भने, पहिला जे जति भयो भयो, तिमीले क्षमा दिनुलाई गाह्रो छ भन्ने कुरा मलाई एकदमै थाहा छ यो अवस्थामा, तर तिमीले क्षमा दिनुपर्छ। मलाई भन्नु त सजिलै थियो, त म कति हदसम्म मलाई थाहा पनि छ कि कति गाह्रो हुन्छ भन्ने कुरा होइन, किनभने मैले प्रभुले पाएको यो यात्रामा हिँडेर जाँदाखेरि धेरै मानिसहरूले देखेँ, धेरै कुराहरू अनुभव गरेँ, धेरै कुरा सिकेँ। अनि त्यहाँबाट मैले के सिकेँ भन्दाखेरि क्षमा दिनु एकदम गाह्रो छ, तर पनि क्षमा हामीले दिनै पर्छ, चाहे गाह्रो होस् कि साह्रो होस्। त्यसै कारण म के भन्छु भन्दाखेरि गाह्रै काम गर्नुलाई चाहिँ हामी विश्वासहरू भएका हौँ, हामी परमेश्वरको जनहरू हौँ, हामीले गाह्रो काम गर्नुपर्दछ। येशू प्रभुले के सजिलो थियो र संसारमा आएर थुकाई पिटाई कुटाई हिंसा घृणा सहन, त्यो कोर्रा खानुलाई के प्रभुलाई सजिलो थियो? प्रभुले त्यो क्रुसमा झुन्डुलाई के सजिलो थियो? उहाँले के गरेको थियो? गल्ती पनि गरेको थिएन। उहाँ त सिनलेस अथवा उहाँ त पापरहित व्यक्ति भएर पनि उहाँले त्यस्तो भोग्नु पर्यो। कसको लागि? हाम्रो निम्ति। अनि उहाँले त्यो साह्रो कामलाई चाहिँ उहाँले के भन्नु भने कप, पिता यो कप सम्भव छ भने हटाइदिनुहोस्। त्यो कप के को कप? हाम्रो पापले भरिएको कप उहाँले चाहिँ पिउनु पर्नेछ। अनि उहाँले के प्रार्थना गर्नुपर्दा, भयो भने तपाईँको इच्छामा भएदेखि यसलाई हटाइदिनुहोस्। कति गाह्रो थियो होला त्यो कप उहाँलाई पिउनुको निम्ति, त्यो मृत्यु सहनुको निम्ति, तर उहाँले गर्नुभयो नि। यदि त्यसो हो भने त आज उहाँ चाहिँ हामी क्राइस्ट लाइक भएर जिउनु पर्ने हो भनेर उहाँको अनुयायीहरू हामी हौँ भने, उहाँको महिमा चाहिँ हामीले यस संसारमा चाहिँ गर्नुपर्ने हो भने हामी उहाँले जे गर्नुभएको छ त्यस्तै प्रकारको कुरा गर्नु पर्यो। यसै कारणले क्षमा दिनलाई गाह्रो छ, तर गर्नै पर्छ। यो जतिसुकै गाह्रो होस् गर्नै पर्छ। मेरो भान्जीको पनि त्यस्तै थियो कथा। भान्जीले के भन्दै थियो, म मामा कहिले पनि मेरो आमालाई क्षमा दिन्न। अनि मैले भने, भान्जी तिमी विश्वासी हो कि होइन? हो भने, हो भन्यो भने तिमीले यो कुरा गर्नु गल्ती हो। चाहे जतिसुकै गाह्रो होस् गर्नै पर्छ, क्षमा दिनुपर्छ तिम्रो आमालाई, चाहे तिमीले मन परेर होस् चाहे नमन परेर होस्, तर जब क्षमा दिन्छौ तिमी आफै स्वतन्त्र हुँदछौ। यहाँ खास कुरा त्यो पनि हो अर्को कुरा। अनि मेरो श्रीमतीलाई मैले त्यही भने, ल तिमीलाई गाह्रो छ मलाई थाहा छ, तर तिमीले राम्रो सोच्नु, प्रार्थना गर्नु, एक दिन तिमीले क्षमा गर्नुपर्दछ। अनि त्यो बाउ एक दिन मर्दछ, तर तिमीले क्षमा नदिकन मऱ्यो भने तिमी हो अब पीडित, तिमीले कति रिग्रेट गर्नेछौ। अनि तिमी त्यो बन्धनमा छौ, तिमी उसलाई तिमीले क्षमा दिएनौ, तर त्यो क्षमा नदिएकोमा के भयो त, आफूलाई नै बन्धनमा राखेको छ। खास त्यो प्रकारले हामीले हेर्नुपर्दछ। अनि यो सत्य कुरा हो, जब हामी अरूलाई क्षमा दिँदैनौँ हामीले आफैलाई बन्धनमा राख्दछौँ। जब हामीले क्षमा दिँदछौँ हामी उसलाई पनि रिलिज गर्दछौँ, आफूलाई पनि रिलिज गर्दछौँ। यसै कारण हामीले गर्नुपर्ने कुरा परमेश्वरले भन्नु, प्रभुले भन्नु पनि होइन, क्षमा देऊ एकअर्कालाई। यदि तिमीले अरूलाई क्षमा दिँदैनौ भने तिमीले कसरी क्षमा माग्नु सुहाउँछ? सक्दैन नि। एकअर्कालाई क्षमा गर। अनि मेरो श्रीमतीले क्षमा गरे। अनि यो बुवा चाहिँ, यो ससुरा चाहिँ आजभन्दा दुई हप्ता अगाडि खस्यो। तर त्यो ससुरा चाहिँ पछि आएर चाहिँ के भन्दाखेरि धेरै वर्षको बादमा चाहिँ आएर चाहिँ उसले चाहिँ प्रभुमा आयो। अनि अहिले हाल सलाइमा चाहिँ ऊ चाहिँ पास्टर थियो। ल हेर्नुहोस् त, बितेको कुरालाई सम्झेर हामीले वर्तमानलाई अँगाल्नु हुन्न। बितेको कुराबाट हामीले सिक्नुपर्छ, तर बितेको कुरा बितेको हो। हाम्रो सबै पापहरू क्षमा भएको छ। हामी नयाँ सृष्टिहरू हौँ। दोस्रो कोरिन्थी 5:17 अनुसार सबै कुरा नयाँ भइसकेको छ। यसै कारणले ऊ ससुरा चाहिँ पास्टर गरिराखेको थियो अनि ऊ अहिले मऱ्यो होइन, प्रभुमा सुत्यो। अब अहिले आएर के छ भन्दाखेरि मेरो श्रीमतीको एक दुईजना भाइ बहिनीहरू उनीहरू रिग्रेट गरिरहेको छ। ऊ जीवित हुँदाखेरि I love you daddy भन्नु सकेन। मरेर के अरे कोमातसमा अथवा इमर्जेन्सी कोमातसमा भएको बेलामा फोनबाट I love you daddy भनेर डजन्ट हेल्प। कोमातस है, कोमातस त थाहा छ नि होइन? कोमा मतलब ऊ अनकन्सियस छ होइन, आइसियुमा छ, अक्सिजनमा छ, एक प्रकारले भन्यो भने मरेको मान्छे हो। त्यो अवस्थामा चाहिँ I love you भनेर हुन्छ है। यसै कारण हामीले समयमा नै कदम चाल्नुपर्दछ। र अब हामी अन्त गऱ्यौँ, किन भन्दाखेरि मैले एउटा कुराबाट अर्को कुरामा पुगेँ, तर जे भए तापनि तपाईँले बुझ्नुभयो होला हामीले गर्नुपर्ने कुरा हामीले गर्नुपर्दछ। गाह्रो कुरा होला, कठिनाइको कुरा होला, तर प्रभुले हामीलाई शक्ति दिनुहुन्छ अनि उहाँले हामीलाई चाहिँ त्यो अनुग्रह गर्नुहुन्छ कि हामी चाहिँ कुनै पनि कुराहरूको बन्धनमा नरहौँ, पाप अक्षमाशीलताको कुराहरूमा हामी बाँधेर नबसौँ। यसै कारणले अब हामी यो वचनद्वारा, यो भजनद्वारा, यो भजन तपाईँहरूसँग सधैँ रहनेछ अनि तपाईँले पढ्नुहोस्, यसलाई मनन गर्नुहोस्, शब्द शब्दहरू हेरेर जान्नुहोस् कि प्रभु चाहिँ कति असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई चाहिने कुरा सबै कुरा यहाँ दिनुभएको छ, देखाउनु भएको छ। हामीले चाहिँ के गर्नुपर्ने त, हामी चाहिँ असल भेडाहरूमध्ये हुनुपर्दछ। त्यो हरियो खर्क सुख चैनको पानी लिएर उहाँले लैजानुहुन्छ। अनि मैले मेरो छोराछोरीहरूलाई प्रायः जस्तो के भन्थेँ भन्दाखेरि, अझ पनि एउटा सानो छ होइन, अझै पनि म के भन्छु भन्दाखेरि, Party is at father's house. भोज चाहिँ पिताको घरमा हुँदछ।
तपाईँहरू कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि? तपाईँ आफै विचार गर्नु, सोच्नुहोस् है। मैले भन्नु खोजेको के भन्दाखेरि मेरो छोराछोरीहरूलाई युकेमा विशेष गरी कस्तो हुन्छ, 18 वर्ष पुगेपछि के भन्छ भन्दाखेरि I am off, don't talk to me dad, I am on my own. यहाँको त्यो ह्युमन राइट्सको आधारमा के 18 वर्षको बादमा त नो मोर के अरे माइनर होइन, स्वतन्त्र, 18 वर्ष देखाउने बित्तिकै स्वतन्त्र, आमा बाउको कुरा नसुन्ने, आमा बाउको भनाइमा नहिँड्ने अरे के। ल okay, you want to utilize your rights, I will use mine. You will be out of the house because you अब यहाँ त के हुन्छ भने 18 वर्ष पुग्नु बित्तिकै आमा बाउले पनि निस्केर जा भन्ने प्रकारको मनसाय हुन्छ नि, थाहा छ? अनि छोराछोरीले पनि 18 वर्ष पुगेपछि ल म स्वतन्त्र, म I want to live a free in freedom भनेर चाहिँ जानु खोज्ने हुँदछ। अनि तर जान्छस् भने जा, तर भोजको घर चाहिँ यो हो, भोज चाहिँ बाउको घरमा हुन्छ, अनि त्यो पनि याद गर। त्यसले देखि यहाँ के अरे स्वतन्त्र मात्रै खोज्ने होइन, तर स्वतन्त्र चाहिँ ठुलो कस्टमा आउँदछ होइन। नेपालमा जेनजीको आन्दोलनमा कति मान्छेहरू मरे, कति ठुलो बलिदान भयो। Freedom cost a lot. त्यसले गर्दाखेरि छोराछोरीलाई हामी त्यसो म भन्दछु होइन। त्यसले गर्दाखेरि भोजको घर चाहिँ बाउको घर हो, बाउको घरमा चाहिँ भोज हुन्छ। त्यसै कारणले हामी परमेश्वरको, हाम्रो पिताको भोजको घरमा हुने चाहिँ हामी उहाँको घरमा हुनुपर्छ। हामी उहाँबाट टाढा भएर गयो भने यहाँ भनिएको कुरा सबै कुरा जुन चाहिँ मलाई अभाव हुँदैन भन्ने कुरा चाहिँ पुरा हुँदैन आउटसाइड लाइफमा, अन्त प्रभुमा चाहिँ हुन्छ। ल हामी यति नै वचन अन्त गरौँ। छोटो म प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद छ, आज हामीले जे जति सुन्यौँ प्रभु, हामीलाई तपाईँले अझै धेरै बुझ्नलाई अनि बुझेर त्यो सबै कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा अप्लाई गर्नको लागि, हामी व्यवहारिक बन्नको लागि हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। हामीलाई ठुलो मार्ग, लामो मार्गमा हिँड्नु छ प्रभु। हामी जब यो भजन सङ्ग्रहमा हेर्दछौँ अनि त्यहाँ सबै प्रोभिजन तपाईँले दिनुभएको छ। जस्तो सुकै प्रकारको समय भएर गए तापनि तपाईँ हुनुहुन्छ अरे। अनि हामीलाई चाहिँ प्रभु तपाईँले कहिले पनि छोड्नुहुन्न, हामीलाई अबन्डन गर्नुहुन्न, फर्सेक गर्नुहुन्न। अनि यही तपाईँको प्रतिज्ञा हो। तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि तपाईँको विश्वासयोग्य चाहिँ योग्यता चाहिँ हाम्रो कन्फिडेन्स हो। Your faithfulness is our confidence. So यो कुरालाई हामीले सधैँ नभुलौँ। सबै कुरा अब यहाँ राख्दछौँ प्रभु। धन्यवाद तपाईँको अनुग्रह प्रेम करुणाको लागि, येशू प्रभुको नाममा आमेन। जय मसीह।
विशेष धेरै धेरै धन्यवाद हाम्रो गुरुमामालाई। उहाँले परमेश्वरको जिउँदो वचन चाहिँ पुरानो नियमको पुस्तक 23 भजनसङ्ग्रह 23बाट हाम्रो माझमा सेयर गरेर गइसक्नु भएको छ। अब हामी प्रभुले सिकाउनु भएको प्रार्थना गीतद्वारा गाउँदै आजको सङ्गतिलाई हामी अन्त्य गर्नेछौँ है। हामी सबैजना मिलेर आफ्नो ठाउँमा उठेर प्रभुको प्रार्थना गाउनेछौँ। अनि विशेष अङ्कलको समय, हाम्रो मामाको समयको निम्ति विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि। उहाँले हाम्रो जीवनमा साँच्चै नै एज अ क्रिस्चियन विश्वासीको जीवनमा है, म चाहिँ जहिले पनि भन्ने गर्छु कि विश्वासी भन्ने बित्तिकै फेरि म चाहिँ असल विश्वासी अनि ट्रु क्रिस्चियनको लाइफको जीवन हाम्रो जीवनमा चाहिँ हाम्रो साँच्चै नै हाम्रो एकमात्र असल गोठालो चाहिँ मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। आज हामी उहाँको प्रेममा अनि उहाँको एउटा गाइडेन्समा रहन्छौँ भने हामी जहाँ गए पनि हामी के त तितर बितर हुने छैनौँ। आमेन। हुन्छ, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्दै आजको सङ्गतिलाई अन्त्य गर्नेछौँ है।
है। सबैजना मिलेर प्रार्थना गरौँ। महान परमेश्वर, फेरि पनि हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ। आजको हाम्रो यो आराधना सङ्गतिमा तपाईँ परमेश्वरको जिउँदो उपस्थिति दिइकन सुरुदेखि अन्तिमसम्म तपाईँको जिउँदो पवित्र आत्माको सङ्गतिको भरिपुरीमा हामी हर प्रत्येकलाई राख्नुभयो, तपाईँलाई धन्यवाद छ। अनि म प्रार्थना बिन्ती गर्दछु प्रभु, आउने दिनहरूको निम्ति सबै कुरामा तपाईँ परमेश्वरकै पवित्र आत्माको गाइडेन्स राखिकन हामीलाई चलाउनु भएको होस्। धन्यवाद दिन्छु प्रभु आजको तपाईँको जिउँदो वचनको निम्ति, जुन आज हाम्रो निम्ति आवश्यक थियो, तपाईँको छोरा दासद्वारा हाम्रो माझमा बोल्नुभयो, तपाईँलाई म धन्यवाद दिन्छु। प्रार्थना गर्छु म उहाँको पूर्ण सेवाकाईको निम्ति, फ्यामिली सबै परिवारको जीवनमा तपाईँ परमेश्वरले सदा अनुग्रहमाथि अनुग्रह राख्नुभएको होस्। धन्यवाद दिन्छु। अनि जतिजनाले आज हामीले सुन्यौँ, हामी प्रत्येक सुन्नेहरूको जीवनमा परमेश्वर सुन्ने मात्र होइन, तर हामीले आफ्नो जीवनमा डे टु डे लाइफमा how to apply भन्ने कुरामा चाहिँ सदा तपाईँको बुद्धिमा रहेर, तपाईँको ज्ञानमा रहेर प्रभु हाम्रो दैनिक जीवनमा अप्लाई गर्न सकेका हौँ प्रभु। साँच्चै तपाईँ हाम्रो गोठाला मात्र होइन, तर तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ। तपाईँ मात्र भय योग्य अनि भर योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ मात्र हाम्रो असल गोठाला हुनुहुन्छ भनिकन आज हामीले बुझेका छौँ प्रभु। तपाईँ साँच्चै नै आज मात्र होइन, तर हिजो, आज अनि आउनुहुने हाम्रो असल गोठाला परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। म धन्यवाद दिन्छु कि तपाईँ परमेश्वरले यसरी हामीलाई असल भेला अनि एकताको भेला अनि एकताको सङ्गति तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद छ। अनि आउने हप्तासम्म जसरी हामी प्रभु भेला हुँदैनौँ तबसम्मको हाम्रो हरेक प्रत्येकको साथमा तपाईँ रहनुभएको होस्। हाम्रो काममा, हाम्रो पढाइमा, हामी जो जति जहाँ जहाँ जान्छौँ, जे गर्छौँ, जे बोल्छौँ, हरेक कुराबाट तपाईँलाई महिमा दिन सकौँ। हामीलाई तपाईँको बुद्धिले प्रभु हामीलाई गाइडेन्स गर्नुहोस्। असल र खराब चाहिँ छुट्याउने बुद्धि सदा हाम्रो हरेक सेकेन्ड तपाईँले हामीलाई दिनुभएको होस्। यही बिन्ती प्रार्थना गर्छु प्रभु। आजको हाम्रो यो सङ्गतिलाई यहीँ विसर्जन भएको घोषणा गर्दछौँ कि तपाईँ परमेश्वरले जबसम्म हामी फेरि पनि एकसाथ यसरी भेला हुँदैनौँ, सदा सर्वदा तपाईँ परमेश्वरको अनुग्रह अनि पुत्र परमेश्वरको प्रेम अनि पवित्र आत्माको सङ्गति चाहिँ हामी हर प्रत्येकको साथमा एकछिन नै राखिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दै माग्दछु आशिष हामीलाई उद्धार मुक्ति दिनुहुने प्यारा प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह सबैजनालाई।